श्रीमान र छोरासँग घुम्न गएकी थिइन् सरिता, छतबाट खसेर रहस्यमय मृत्यु, श्रीमान प्रहरीको नियन्त्रणमा। आजभन्दा 3 दिन अगाडि खुसी खुसीको साथमा श्रीमान र दुई छोरासँग पोखराको लागि निस्किएकी थिइन् सरिता भण्डारी। आफ्नो व्यस्त दिनहरूलाई भुलेर परिवारसँग यादहरू बनाउन लागि उनी घरबाट निस्किएकी थिइन्। तर ती यादहरू सँगाल्ने क्रममा उनी होटेलको बरन्डाबाट खसिन् र घटनास्थलमै उनले सदाको लागि सबैलाई छाडेर गइन्। प्रहरी सरिताको मृत्युलाई लिएर रहस्यमय मान्दैछ र अनुसन्धान पनि गरिरहेको छ। शङ्का उपशङ्का उब्जिएको छ। पोस्टमार्टम रिपोर्ट र स्थलगत अनुसन्धानले नै रहस्यमयको पर्दा खुल्ला। खासमा 32 वर्षीय सरिता भण्डारी आफ्नो श्रीमान र दुई छोरासँग घुम्नको लागि पोखरा निस्किएकी थिइन्। तर उनी होटेलको बरन्डाबाट खसेर घटनास्थलमै मृत्यु भएको छ। बुटोलबाट पोखरा घुम्न आएकी 32 वर्षीय सरिता भण्डारीको होटेलको छतबाट खसेर मृत्यु भएको छ। बुटोल उपमहानगरपालिका वडा नम्बर 17 रानीगञ्जकी 32 वर्षीय सरिता भण्डारी शुक्रबार राति पोखरा वडा नम्बर 6 दिगो पाटन स्थित होटेलको पाँचौं तलाबाट खसेको अवस्थामा मृत फेला परेकी हुन्। उनी श्रीमान र दुई छोरासहित बिहिबार पोखराको लागि आएकी थिइन्। घटनास्थलमा सीसीटीभी नरहेकाले उनको हत्या आत्महत्या वा भव्यतव्य भएको हो भनेर खुलेको छैन। सोधपुछको लागि श्रीमान 38 वर्षीय लक्ष्मण भण्डारी प्रहरीको नियन्त्रणमा छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी हरिबहादुर बस्नेतले बताएका छन्। शुक्रबार राति श्रीमान श्रीमती होटेलको पाँचौं तलामा कुर्सीमा बसेका थिए। मध्यराति 11:30 बजे उनी पाँचौं तलाबाट 55 फिट तल होटेलको प्रवेशद्वारमा खसेकी थिइन्। उनलाई उपचारको लागि गण्डकी मेडिकलमा लगिए पनि चिकित्सकले 1 बजेर 2 मिनट जाँदा मृत घोषणा गरेका थिए। उनको रहस्यमय मृत्यु वा भव्यतव्य भएको हो भन्ने बारेमा अझै पनि खुलेको छैन। सोधपुछको लागि उनका श्रीमान 38 वर्षीय लक्ष्मण भण्डारी प्रहरीको नियन्त्रणमा छन्। खुसी साध्नको लागि र आफ्नो दुःख भुल्नको लागि श्रीमान र दुई छोरासँगै घुम्नको लागि निस्केकी थिइन्। तर अब 32 वर्षीय सरिता भण्डारी कहिले घर फर्किने छैनन्।